नमस्कार साथीहरू, कोशी प्रदेश पाँचौं तह र चौथो तहलाई लक्षित गरेर तयार पारिएको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 27 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले कोशी प्रदेश पाँचौं तहको तयारी गरिरहनु भएको छ हैन, र 20,000 जना चाहिँ सहभागी हुने भन्ने जुन स्वीकृत नामावली आइसकेको छ हैन, कम्पिटिसन हाई नै छ, त्यो हुनाले पनि तपाईँले प्रथम पत्रमा राम्रो नम्बर ल्याउनु पर्ने हुन्छ, किनकि 100% नै जोडिन्छ। त्यो हुनाले हामीलाई यो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले हामीलाई वाट्सएप वा टेलिग्राम गर्न सक्नुहुन्छ। साथीहरू, ग्रुप टेलिग्राममा रहेको छ, पर सेट ओन्ली 10 रुपिस पर्छ है त। डेली प्र्याक्टिस गर्नुभयो भने अझै टाइम छँदैछ हैन, यो समय चाहिँ एकदमै बेस्ट हुन्छ है त। Set practice, online exam, result सबै उपलब्ध हुन्छ। हेर्छौँ, पहिलो क्वेसन रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार रूपन्देही दिएका मध्ये कुन अन्तर्गत पर्दछ, कुन जिल्ला अन्तर्गत पर्दछ त भनेको छ है। पहाडी जिल्ला, हिमाली जिल्ला, तराई जिल्ला वा भित्री मधेसको जिल्ला भन्यो। यसको राइट एन्सर के हो त साथीहरू? अप्सन सी, तराईको जिल्ला हो हैन। नेक्स्ट क्वेसन रहेको छ, नेपालको हिल स्टेसन भनेर दिएका मध्ये कुन पर्वत श्रेणीलाई चिनिन्छ? सूर्य पर्वत श्रेणी, महाभारत श्रेणी, मध्यभूमि वा शिवालिक पर्वत भन्यो। यसको राइट एन्सर हो अप्सन बी, महाभारत श्रेणी है त। 16औं योजनाले बेरोजगारी दर कतिमा झार्ने लक्ष्य लिएको छ भनेको छ। 5%, 6%, 1%, 9%। यसको राइट एन्सर के हो त साथीहरू? 5% होइन, अप्सन ए। आदिवासी जनजातिको वर्गीकरणका सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ है। अब यता 82 दियो जातिहरू होइन, राजवंशी, झाँगड, लेप्चा, यिनीहरू चाहिँ अब कुनमा पर्छन् त यहाँ? यसको राइट एन्सर के हुन्छ साथीहरू? तपाईँले गेस गर्नुहोस्। यसको राइट एन्सर अप्सन डी है त। नत्र म एन्सर चाहिँ त्यही हो, तपाईँलाई लगाएर ग्रुपमा राखिदिन्छु म हैन। जस्तो यो डी हो भनेपछि यसलाई हाइलाइट गरेर पिडिएफमा नै ग्रुपमा आइहाल्छ जिकेको लागि हैन। हामीलाई चाहिने भनेको के त? इङ्ग्लिस, नेपाली र आइक्यूको चाहिँ म तपाईँलाई फिर्काइदिन्छु। यी सबै क्वेसनहरू चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभएको छ, एन्सर नोटमा आउँछ है त, ग्रुपमा आइहाल्छ, त्यहीँ हेर्नु होला। जोइन नभएको साथीहरू जोइन हुनुहोला, धेरै महँगो पनि हुँदैन, पर सेट 10 रुपिस भनेपछि 10 रुपिस पनि पर्दैन है, अझ बढी सेट हुन्छ, 80 सेटसम्म हुन्छ तपाईँको चौथो इक्जामसम्म। त्यो हुनाले पर सेट तपाईँलाई 5-6 रुपियाँ मात्रै पर्ने हो, त्यो हुनाले चाहिँ जोइन चाहिँ हुनुहोला है त। अब हेर्छौँ क्वेसन नम्बर 32बाट चाहिँ हाम्रो के हुन्छ त। क्वेसन नम्बर 32बाट चाहिँ हाम्रो इङ्ग्लिस, नेपाली, जिके, आइक्यू छ है त। जस्तो 32 नम्बरमा रहेको छ, सगरमाथा कस्तो प्रकारको नाम हो? जातिवाचक, द्रव्यवाचक, समूहवाचक वा व्यक्तिवाचक भनेर भनेको छ। कस्तो प्रकारको नाम हो त साथीहरू? गेस गर्नुहोस्। यो चाहिँ सगरमाथा भनेको छ हैन। अब समूहवाचक हिमाल भएको भए समूहवाचक हुन्थ्यो हैन। अब यो चाहिँ के हो त? व्यक्तिवाचक नाम नै हो है, एउटा मात्रैलाई इन्डिकेट गर्छ नि त हैन। आफू शब्द कुन पदवर्गमा पर्छ? नाम, सर्वनाम, विशेषण वा क्रियापद। आफू केमा पर्छ त भन्दा सर्वनाम हैन। तपाईँ, जस्तो तपाईँको नाम हरि हो, हरि जानुहोस्, हरि तपाईँ जानुहोस् भन्नु सट्टा आफू जानुहोस् वा तपाईँ जानुहोस् हैन। हरि जानुहोस् भन्नु र तपाईँ जानुहोस् भन्नु त्यो हरिको सट्टामा युज हुन्छ नि त हैन। नामको सट्टामा प्रयोग गरियो भने त्यसलाई सर्वनाम भनियो। अनि फिल the blank space भनेको छ, he is dot dot biggest superstar in the world, a on the eight, he is the है। यस्तो इएसटी लगाएर आयो भने जहिले पनि द लागिहाल्छ, अर्थात् ओन्ली एउटालाई जनाउनको लागि the earth होइन, the sun होइन, त्यसरी हुन्छ सूर्य है त, सन भनेको। Choose the sentence of simple, यसको राइट एन्सर सी भयो होइन। Choose the sentence of simple present tense भनेको छ। सिम्पल प्रेजेन्ट टेन्सको he study, अब ही पछि ही भनेको सिङ्गुलर हो, सब्जेक्ट हो होइन। अब हिले के लिन्छ त? जहिले पनि V5 लिन्छ, V5 हुनु पर्यो, यो मिलेन, इनकरेक्ट छ। He studies हुन्छ होइन, he read, यो पनि V1 भयो अर्थात् V2 पनि भयो, V3 पनि, V3 त सेन्टेन्स हुने कुरो भएन हैन, यो पनि मिलेन, रिड भएन। Is reading present continue भयो, हामीलाई चाहिएको सिम्पल प्रेजेन्ट हो, सो अप्सन बी है त। The mean marks of 30 student in a class is कति भन्यो? 58.5। लेटर अन पछि थाहा भयो हैन, पछि चाहिँ it was found पछि पत्ता लाग्यो that 75 was wrongly recorded as 57। 75लाई चाहिँ झुक्किएर 57 लेखिएको छ। करेक्ट मिन अर्थात् औसत चाहिँ कति हो भनेर सोधेको छ। के भयो त? 30 जना स्टुडेन्ट्सको औसत चाहिँ 58.5 छ तर रहेछ निकालियो, तर पछि थाहा भयो कि 75 लेख्नुपर्नेमा झुक्किएर 57 लेखिएछ, 5लाई यताउता बनाएर लेखिएछ। भनेपछि सही औसत चाहिँ के हुन्छ त भनेर हामीलाई सोधेको छ। ओके, अब यहाँ कति औसतको कमी वा बढी भयो त त्यही पत्ता लगाउने मात्रै हो है त। यहाँ 57 75 लेख्नु पर्नेमा 57 लेखिएको छ भनेपछि थोरै लेखिएको छ भनेपछि यो मिन 58 चाहिँ कम आयो भनेपछि यो 57 पनि हुँदैन, यो पनि हुँदैन, 58.9 हुन सक्छ, यी दुईटा हुन सक्छ हैन। अब कति कम राखिएको छ त? अब यो कति 57 18 को कम, 18 थोरै राखिएछ कि थोरै राखिएछ, 18 बढाउनु पर्यो हामीले। अब यसले 30ले भाग गरिदिने हैन, 0.6 आउँछ, यो 0 छोडिदिनुहोस्। अहिले कति भयो? 6 भयो, एउटा 0को कारणले पोइन्ट आयो। अर्थात् हाम्रो चाहिँ कति बढाउनु पर्यो त औसतमा हेर्दा चाहिँ 0.6 बढाउनु पर्यो। अब यसमा 5 8 58.5मा 0.5 जोड्नु पर्यो, लास्ट 0.6 जोड्नु पर्यो, 1.1 हुने भयो। यो दुईटा जोडेर कति भयो? 5 9 59.1 हुने भयो है त। अप्सन डी चाहिँ हाम्रो के भयो त? राइट एन्सर भयो। नेक्स्ट हेर्छौँ, दिएको चित्रमा त्रिभुजको सङ्ख्या कति रहेको छ भनेको छ है। अब यस्तो जुन रहन्छ हैन, यसरी काट्यो भने यहाँ कतिवटा हुन्छन् साथीहरू? पक्कै तपाईँले थाहा पाउनु भएको हैन, 1 2 3 4 इन्टु 2 गरेर 8वटा हुन्छन्, यो थाहा छ तपाईँलाई। अर्थात् गर्नुहुन्छ भने 1 हैन 2 3 4 भयो, 4 भयो हैन। त्यसपछि यसरी हेर्दा यहाँ एउटा बन्छ, त्यस्तै यता दुईटा बन्छ, फेरि यता तिनटा बन्छ, यता चारवटा बन्छ, यसरी 8 हुन्छ। यो तपाईँलाई थाहा छ पक्कै पनि। यसरी हुँदा अब यसमा कति रहेछन्? 8वटा रहेछन्। यसमा पनि कति भयो? 8वटा भयो होइन त। यसमा पनि कति भयो? 8वटा भयो। यो चित्र जुन 1 2 3 4 8 भयो, 2 र 4 24 त हाम्रो यसै भइहाल्यो होइन। अब अरू यहाँ हेर्नुभयो भने 1 2 3 4 प्लस 4 पनि भयो होइन। कति भयो त? 24 प्लस 4 प्लस अब कति हुन्छ हेर्नु है त। त्यस पछाडि अरू अब यहाँ तपाईँले हेर्नुभयो भने एउटा यो चित्र आयो हो, यो चित्र आइसकेपछि अर्को चित्र यस्तै यता आयो, माथि पनि सेम प्रोसेस हो। यसको मतलब अरू यहाँ दुईवटा, यता माथि यसमा पनि दुईवटा गरेर अरू चारवटा पनि आयो, यति भयो। त्यस पछाडि अन्त कतै छ, यसरी हेर्नुभयो भने एउटा यो चित्र पनि होला हो, त्यसै गरेर अर्को यो चित्र पनि होला दुईवटा, त्यसपछि अर्को यो आफैमा एउटा पनि त हो, हल्का बाङ्गो भयो होइन। यो कति भयो? 3 भयो नि। यति जोडौँ है त, 32 33 34 35, अप्सन छ त 35, 35 छैन, अरू पनि रहेछ है त यसमा। अरू कता छ? ए यो आफैमा एउटा, एउटा दुईटा भनेपछि 37 रहेछ। अरू छ? अरू भनौँ प्लस 2 37वटा option C. The age of man होइन, एउटा मानिसको उमेर चाहिँ छोराहरूको उमेरको के छ त? तेब्बर छ भनेको छ, तेब्बर छ।
हैन। 5 वर्षपछि उसको उमेर चाहिँ छोराको उमेरको योगफलको दोब्बर हुन्छ भने त्यो मेन अर्थात् बुवाको वर्तमान उमेर प्रेजेन्ट एज चाहिँ पत्ता लगाउनु पर्ने छ। 3 गुणा छ भनेको छ। जस्तो छोराहरूको उमेर मानौ 10 छ भने उसको कति हुनु पर्यो? 30 हुनु पर्यो। छोराहरू दुईवटा छोराको उमेर जोडेर यदि 20 छ भने उसको कति हुनु पर्यो? 60 हुनु पर्यो। यसको मतलब 3ले भाग जाने चाहिँ हुनै पर्यो कि हैन। एन्सरको रूपमा यहाँ एउटा मात्रै छ अप्सन बी। अब डाउट लाग्छ भने अब अप्सनबाट तपाईँ चेक गर्दा पनि हुन्छ हैन। यदि उसको उमेर 45 हो भने, यो करेक्ट हो भने छोराहरूको उमेर कति हुने भयो त? 15 हुनु पर्यो। यही 15 को 3 गुणा हैन, यो 15 को 3 गुणा चाहिँ कति हुनु भयो त? 45 हुने भयो। अबको 5 वर्षपछि यसको उमेर कति हुन्छ? 50 हुन्छ यो। अबको 5 वर्षपछि यिनीहरूको उमेर कति हुन्छ? प्लस 10 25 हुन्छ। यहाँ चाहिँ 5 गरेँ मैले, 5 वर्षपछि यहाँ 10 किन गरेँ भन्दा यहाँ त दुईटा छोरा हुन् नि त, एउटाको 5 वर्ष, 5 वर्षपछि एउटाको उमेर 5 वर्ष, अर्काको पनि 5 वर्ष, यसरी सम त 10 ले बढेर 25 हुने भयो होइन। अब भनेको दिएको कन्डिसन मिल्यो कि मिलेन त? 5 वर्षपछि यो यिनीहरूको 25 हुने भयो, यसको 50 दोब्बर पनि हुने भयो होइन, डबल पनि हुने भयो, त्यसरी मिलेको हो है त। नेक्स्ट हेर्छौँ, बी को स्थान ए को उत्तरमा छ भनेको छ। ए मानौ यहाँ छ, बी को स्थान उत्तरमा छ, सी को स्थान ए को पूर्वमा छ हैन। ए र बी को दूरी 5 र ए र सी को दूरी 12, यो चाहिँ 5 किलोमिटर अरे। त्यसपछि ए कता छ भनेको छ त? छ र सी को स्थान ए को पूर्वमा छ, सी को स्थान ए को कता हुनु पर्यो त? पूर्वमा हुनु पर्यो। यो चाहिँ 12 भयो है त किलोमिटर छ भने बी र सी बीचको सबैभन्दा छोटो दूरी पत्ता लगाउनुहोस् भनेको छ। यो दूरी चाहिँ सबैभन्दा छोटो कति छ भनेको छ। यो 5 12, अन्डर रुट के हुन्छ त हाम्रो? 5 को स्क्वायर प्लस 12 को स्क्वायर अन्डर रुट 100 कति हुने भयो? 6 र 9 13 हैन किलोमिटर। अप्सन के भयो त हाम्रो? बी चाहिँ राइट एन्सर भयो है त। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 40 मा रहेको छ। In a certain code HAMMER Hammer is written as यसरी यसरी भनेर भन्यो हैन। अब यो कसरी भएको छ त भन्दा यो एच पछि के आउँछ? आई आउँछ, प्लस 1 गर्यो हो, ए पछि सी आउँछ, प्लस 2 गर्यो, त्यसपछि प्लस 3 गर्यो हो, यता प्लस 4 गर्यो, यता प्लस 5 गर्यो, प्लस 6, यसरी गरेको छ है। कन्सेप्ट चाहिँ यो हो। अब हामीले पनि यहाँ त्यही गर्नु पर्यो। अब प्लस 1 गर्दा एक्स हुन्छ, त्यसपछि प्लस 2 गर्दा टी हुन्छ, 3 गर्दा एच हुन्छ, 4 गर्दा आर हुन्छ, 5 गर्दा एच हुन्छ, 6 गर्दा एन हुन्छ। X T H R H N, X T H हुनु पर्यो हैन, X T H R H N option बीमा। दिएको जोडा जस्तै सम्बन्ध सङ्ख्या जोडा पत्ता लगाउनुहोस् भनेको छ। 55 को 10 भए जस्तै कुन मिल्ला त अर्को यस्तै कुन छ भनेको छ। 55 को कति भनेको छ त 10। कसरी भन्दा यो 5 प्लस 5 जोडेर sum of digit is 10। So यहाँ यस्तै मिल्ने कुन छ? यो त 6 हुनु पर्थ्यो, मिलेन। यो 9 हुनु पर्थ्यो, मिलेन। यो कति हुनु पर्थ्यो? 9 हुनु पर्थ्यो, सरी 7 हुनु पर्थ्यो। तर यो चाहिँ 8 प्लस 8 गर्नुभयो भने 16 हुन्छ। सो डी मिल्छ। उपयुक्त जोडा शब्द विकल्प छनौट गर्नुहोस् भनेको छ। वसन्तको ग्रीष्म, पहिलो ऋतु के हो त? वसन्त हो। त्यसपछि के आउँछ? चैत वैशाख के भयो? वसन्त भयो। जेठ असार के हो त? त्यसपछि आउने ग्रीष्म हो। त्यस्तै पहिलो आइत पछि सोमा आउँछ। यो चाहिँ पहिलो हो, त्यसपछि यो लगतै आएको जस्तै आइत पछि सोमा आउँछ, तर बी पछि बुध आउँछ त हुन्न नि, उल्टो भयो, अरू कुनै मिल्दैन। सो अप्सन ए नै हाम्रो के हो त? राइट एन्सर हो। दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ 43 को।
2 6 8 54 डट डट को एठौँ पद कति होला भनेर भनेको छ। म तपाईँलाई एउटा होमवर्क दिइहाल्छु है, 43 भन्दा अगाडि होमवर्क चाहिँ तपाईँलाई जीके दिउँ, आइक्यू नदिउँ, जीके दिउँ है त। क्वेसन नम्बर 30, क्वेसन नम्बर 30 चाहिँ तपाईँलाई होमवर्क भयो। ग्रुपमा जोइन भएको साथीहरूलाई त त्यहाँ एन्सर आइहाल्छ। जो साथीहरू ग्रुपमा जोइन हुनुभएको छैन, नोट पाउनु भएको छैन भने यो एन्सर चाहिँ तपाईँले के गर्नुहोला त, सही कमेन्ट गरेर वाट्सएपमा चाहिँ स्क्रिनसट पठाउनु होला। मैले अस्ति पठाउनु भएको 15 20 20 25 जना साथीहरूलाई पनि मैले ग्रुपमा एड गरेर नोट राखिदिएको छु। बेलुका नोट राख्छु, बिफोर that तपाईँ जोइन हुनुहोला है त। प्रत्येक दिन जहिले गर्दा पनि हुन्छ, तर इक्जामभन्दा अगाडि चाहिँ नोट चाहिएको छ भने यसको राइट एन्सर के हो? रङ फेर्ने ताल भनेर कुन ताललाई चिनिन्छ? घोडाघोडी, सुरमा सरोवर, बैदाम, चिलामिला ताल भनेको छ। यीमध्ये राइट एन्सर के हो? कम्प्लिटली लेख्नु होला है। अप्सन 30 को डी मात्रै लेखेर हुँदैन। रङ फेर्ने ताल भनेर घोडाघोडी ताललाई चिनिन्छ वा सुरमा सरोवरलाई चिनिन्छ वा बैदामलाई वा चिलामिला ताललाई चिनिन्छ। सो त्यसैले 30 को चाहिँ के हुने भयो, री भनेर एकदम कम्प्लिटली लेख्नु होला है त। 30 तपाईँलाई होमवर्क भयो। आइक्यू दिने हो भने फेरि साथीहरू ग्रुपमा जोइन भएको साथीहरूलाई पनि आइडिया को ट्रिक चाहिएला भनेर जीके नै राखिदिएको है त। ओके, अब यहाँ दिएको छ श्रेणी पुरा गर्नुहोस् भनेको छ। 2 दियो, त्यसपछि कति दियो? 6 दियो, 2 6 18 54 दिएको छ है, 54 दियो। यसरी नै आठौँ पद पत्ता लगाउने भनेको छ। यसको सूत्र के हुन्छ त? AR n minus 1 हुन्छ। अब ए भनेको चाहिँ पहिलो पद 2 भयो, इन्टु के त आर भनेको चाहिँ यो कतिले बढ्दै गयो, 3 3 3 ले गयो नि, इन्टु 3 हुँदै गइरह, त्यही 3 हो। अनि एन भनेको यहाँ आठौँ पद भनेको छ माइनस 1, यही त हो होइन। अब यो फेरि डाइरेक्ट गुणन गर्ने होइन, पहिला यो माथिको भ्याउनु पर्छ है त। 2 त्यहाँ 6 गरेर यो नगर्ने कि यसरी गर्दा पनि भयो। 2 इन्टु अब यो 3 को पावर 7 कति हुन्छ, यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो। अब यसरी पत्ता लगाउने हो भने कति होला साथीहरू? गुणन गर्दै जाने होइन। अब यो चाहिँ गुणन गरेर हेर्नुभयो भने 3 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 3 भयो। 1 2 3 4 5 6 7, 3 3 9, 3 27, यो 81 होइन, 81 त्यहाँ कति हुने भयो त? 243, 3 243 इन्टु 3 गर्नु पर्यो फेरि होइन, योमा जानको लागि गर्दा कति हुने भयो त? 3 3 9, यो 9 भयो, 12 को 2 हातमा लाग्यो 1, 3 दुना 6 1 7, फेरि इन्टु कति गर्नु पर्यो? 3 गर्दा यो चाहिँ 87 भयो, यो इन्टु यति इन्टु 3, यो 2 र 1 21, 21 87। अब इन्टु कति गर्नुपर्ने छ? यसको किपको पावर मान निकाल्यौँ हामीले, कति निकाल्यौँ? 2 र कति 1 21 87 होइन, 87 निकाल्यौँ। इन्टु 2 छ नि अगाडि, इन्टु 2 गर्नु पर्यो। इन्टु 2 गर्दा लास्ट 4 भएको हुने भयो, 21 दुना 42 43 जति हुने भयो, अप्सन बी हुने भयो है त। यो 74 त पुग्दैन, अथवा तपाईँले गुणान गरेर हेर्दा पनि भयो होइन। कति अरे 21 87 दुना 4 भयो, हातमा लाग्यो 1, 16 1 17 को 7, हातमा लाग्यो 1, 2 1 2 1 3, 2 दुना 4 43 74 हुँदो रहेछ है। त्यसरी गयो। अङ्ग्रेजी बडामालामा क्यापिटल व्यञ्जनको एना प्रतिबिम्ब अवलोकन गरियो भने होइन, एना चित्र होइन, मिरर इमेज तपाईँले अब्जर्भ गर्नुभयो भने तिनीहरूको वास्तविक आकार कस्तो जस्तो नदेखिने प्रतिबिम्बको सङ्ख्या कति छ भनेको छ। यो अप्सन सी 15वटा है त। अब लेखेर हेरे पनि हुन्छ होइन, वास्तविक नदेखिने, बी देखिन्न हैन, सी देखिन्न, डी देखिन्न, ई देखिन्न, F G H I J K है, एल, त्यसपछि एम र एन एम त देखिन्छ हैन, N O P Q R S T भइहाल्यो, S T U V W X Y Z, यसरी हेर्ने है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ओके, नेक्स्टमा जाउँ। तलको भेन चित्रमा खेलाडीहरू जो डाक्टर पनि हुन् तर कलाकार होइनन् जनाउने कुन हो भनेको छ। यो चाहिँ अलि सानो देखिएछ है, बुझिन्छ बुझिन त। यो कलाकार आर्टिस्ट देखिए है, यो डक्टर, यो प्लेयर। खेलाडीहरू हुनु पर्यो, खेलाडी हुनको लागि यो वृत्तभित्र त हुनै पर्यो है, वृत्तभित्र त हुनै पर्यो खेलाडी हुनको लागि। जो डाक्टर पनि हुन्, डाक्टर पनि हुनु पर्यो भनेपछि यिनीहरू पनि आउट भए, किनकि यो ऊभित्र पनि पर्नु पर्यो कि यो त्रिभुजभित्र। जो कलाकार होइनन्, कलाकार भनेको यो चित्र भनेपछि यो भित्र परेको हुनु भएन, यो बी चाहिँ हाम्रो के भयो त, राइट एन्सर हो है त। ओके, नेक्स्टमा जाउँ। What come next भनेको छ, यस्तो चित्र छ हैन। अब यसको यता फर्किएको माथितिर गयो, यसमा माथि गयो, फेरि यही यो चाहिँ के भइरहेछ भने एन्टी क्लकवाइज 90 डिग्री चाहिँ रोटेट भइरहेछ। एन्टी क्लकवाइज जो माथिको जुन टपमा छ नि, यो माथिल्लो भाग चाहिँ है, बुझ्नुभयो। यता थियो माथि गयो, अब यता आयो, फेरि यसमा यतै उँधो फर्किएको हुनाले यहाँ देखिएन, उँधो फर्कियो, अब यता फर्किनु पर्यो, यता नफर्किएको त एन्सर हाम्रो हुने भयो त भएन। त्यसपछि यो जुन यो तल्लो भाग छ त्यो चाहिँ क्लकवाइज 45 डिग्री गइरहेछ, यहाँ यता छ, यता गयो, त्यसपछि सिधा उँधो आयो, यता गयो, अब यता आउने पालो भयो, यता आउने है, यता आउने, यसको मतलब अप्सन डी भयो राइट एन्सर। नमिल्ने छनौट गर्नुहोस् भनेको छ। यो जुन सानो चित्र छ, यो सानो चित्र एउटा यो स्टार, यी दुईटा मात्रै हेऱ्यौँ भने एन्सर आउँछ है। यो सानो चित्र र स्टारको बिचमा यस्तो चित्र छ, यो यसमा छ त यसमा छैन, तर अरूमा छ। यो सानो चित्र र स्टारको बिचमा यो चित्र छ, सानो चित्र र स्टारको बिचमा यो छ, सानो चित्र र स्टारको बिचमा यो चित्र छ, तर यसमा छैन। So B is different than other, so option C is correct answer for question number 47। Next question, question number 48 is दिएको वर्गसँग साझा गुण भएको, यहाँ पुरिएछ यो गुण भएको कुन हो भनेको छ। यस्तो चाहिँ तपाईँले हेर्नुभयो भने अप्सन बीमा देखिन्छ। एउटा ठुलो चाहिँ बाहिर छ, ठुलो कालो धब्बा, अर्को चाहिँ भित्र छ, त्यस्तो अन्त कहीँ छैन। यो भित्र एउटा ठुलो चित्रमा मात्रै हुनु पर्यो, यसमा ठुलो चित्रमा मात्रै छैन, ठुलो वृत्तमा यसमा छ, यसमा चाहिँ एकै ठाउँ टाँसिएको छ हैन, त्यस्तो अरूभन्दा यही नै बीमा छ है त। साझा गुण छोडिएको वर्ग पत्ता लगाउनुहोस् भनेको छ, फाइन्ड the missing square जस्तो भनेर दियो। अब यसमा के छ, एउटा वृत्त छ, त्रिभुज छ र स्क्वायर छ हो। यसमा पनि वृत्त छ, त्रिभुज, स्क्वायर, वृत्त छ। अब यहाँ वृत्त छुट्यो, अरू सबै छ भनेपछि वृत्त चाहिँ एन्सर हुने भयो। त्यसपछि एउटामा माथि र तल यस्तो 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 तानेको छ, यहाँ एउटामा त्यार्सो तानेको छ, एउटामा ठाडो एउटामा त्यार्सो। अब त्यार्सो तान्यो भनेपछि ठाडो चाहिँ हुनु पर्यो, यस्तो यस्तो जुन यहाँ र यहाँ छ, जुन डीमा छ, यो पनि डी भयो। छोडिएको खण्ड कुनो पत्ता लगाउनुहोस् भनेको छ। यसमा चाहिँ अब के लजिक गरेको छ त भन्दा यो अपोजिट जुन चित्रहरू छन्, जस्तो यहाँ तपाईँले हेर्नुभयो भने यो जुन यस्तो खाले चित्र छ, यो चित्र जुन यहाँ बिचमा गोलो छ हो, त्यसपछि यसरी आएको छ, अरू भाग चाहिँ यहाँ के छ, यो कालो छ हैन, यस्तो यस्तो कालो भएको यो जुन एउटा चित्र छ, यो चित्र यसको ठ्याक्कै अपोजिट हेर्नुभयो भने यो माथि छ, यो चित्र यो माथि छ, यहाँ अब यो मोटो भएर अलि देखिन्न, कसरी गर्ने यसलाई? यसको अपोजिट तपाईँले हेर्नुभयो भने यता यतातिर हुन्छ है, यो छ। अब यसमा चाहिँ यो सेतो भाग थियो, यही यहाँ कालो भाग छ, यो सेतो थियो, यो कालो छ। यो जुन वरिपरि कालो छ त्यो यहाँ के छ, सेतोमा छ, ठ्याक्कै विपरीत भएको छ के। एना चित्र भएको छ, एना चित्रमा यता उल्टो भएको छ, तलको माथि यता र उता, तर कालो सेतो, सेतो कालो भएको छ। अब हामीलाई हेर्नुपर्ने यसको अपोजिट हेर्नुपर्ने हो, होइन त? यसको अपोजिट हेर्नुपर्ने हो। यसको मतलब यो माथि टपमा के हुनु पर्यो, कालो हुनु पर्यो, यसमा छैन, यो यसै आउट भयो। त्यसपछि दुईवटा सेतो थोप्ला हुनु पर्यो, किनकि यहाँ कालो थोप्ला छ भनेपछि दुईवटा सेतो थोप्ला हुनु पर्यो, योमा पनि छैन, योमा पनि छैन, यी दुईटा हुने भयो। अब यसको कालो थोप्लो यता छ भनेपछि यसमा पनि यतै हुनु पर्यो, अप्सन डी राइट एन्सर। किन एकैतिर हुनु पर्यो भनेपछि यो चित्र आफै परिवर्तन भए आइसकेको छ भनेपछि दायाँ र बायाँ फेरि चेन्ज भइराख्नु परेन है त। अप्सन डी हाम्रो राइट एन्सर। ओके साथीहरू, इक्जाममा सहभागी हुनको लागि यो स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप वा टेलिग्राम गर्नुहोला वा भाइबर गर्दा पनि हुन्छ। See you again with next video. Bye.